यदि साँच्चीकै भगवान भए कल्याण गरून् आशा थापा मगरलाई, दुखै दुःखबाट मुक्त गरिदिउन् अनि थाम्दा थाम्दै बगिजाने आँसु रोकिदिउन्। अन्धकारमय जिन्दगीमा उज्याला किरणहरू छरिदिउन्। बास यति भए त गजब हुन्छ जिन्दगी, तर यस्तो पटक्कै छैन आशाको जिन्दगीमा। आशा यति बेला पाठेघरको क्यान्सर रोगसँग लड्दैछिन्, बस्छिन् त्रिवी शिक्षण अस्पताल स्थित सुरेश वाग्ले क्यान्सर अस्पतालमा। तर रोगलाई लडेर जित्न सुक्को पैसा छैन, दुःख पनि कतिसम्म भने एक सिता भाता किनी खाने पैसा छैन, एक घुड्की पानी किन्न पैसा छैन। बेखर्ची बेखर्ची भएर पनि ज्यानै लिने रोगसँग लड्दै लड्दै बाँच्ने अभिलाषा भने आशाको जीवितै छ।
मलाई त पहिला अब मिन्स गडबडी हुन्थ्यो अनि ब्लडहरू बढ्ने, पेट दुख्ने गर्थ्यो। पछि नेपालगञ्ज गयौँ, नेपालगञ्जमा इन्फेक्सन भनेर पिसाबको इन्फेक्सन भनेर औषधि दियो, एक महिना त्यो खायौँ, सन्चो भएन, झन् ज्यादा भयो। बुटोल आएर चेक गऱ्यौँ, बुटोल आएर चेक गर्दाखेरि क्यान्सर छ भनेर पछि उसले भनेपछि अनि हामीहरू यतातिर आयो। यता आउँदाखेरि यता पनि फेरि बुटोलको रिपोर्ट नहेरेर फेरि चेक गर्दाखेरि फर्स्ट स्टेपमै छ, नडराउनु, सन्चो हुन्छ, तर ढिला हुन्छ, सन्चो हुन्छ, सुई लगाउनुपर्छ भनेर भन्नुभयो कि। अनि त्यो सुई लगाउनलाई कि त अनि अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। अपरेसन गर्दाखेरि अनि मेरो हेर्ने मान्छे पनि भएन, कुर्ने मान्छे पनि भएन, सानो बच्चा थियो, आर्थिक कमजोरी एकदम थियो, त्यसले गर्दाखेरि अनि अपरेसन पनि हामीले गर्न सकेनौँ। अहिले अलिअलि सुई लगाउँदाखेरि अलि ठिक भएको छ भनौँ, ठिक भएको जस्तो छ। त्यही हो, कहिले पैसा हुन्छ कहिले पैसा हुँदैन सुई लगाउने। अब पैसा भएको दिन हामी सुई लगाउँछौँ, पैसा नभएको दिन सुई लगाउँदैनौँ, अनि त्यस्तै भइरहेछ। कहिले कहिले अब खाना खान हुन्छ, कहिले हुँदैन, कहिले चाउचाउ खाएर बस्छौँ, कहिले चिया समोसा खाएर बस्छौँ, त्यस्तै गरी नै हामीहरू हस्पिटल कटिरहेछौँ।
आशाको घर जुम्लाको सिंजा हो, माइती प्युठानको झिमरुक 8 सल्लाघारी। माइतीकी आमा दिवंगत भइसकिन्, बुवाको अनुहारसम्म देख्न पाइनन्। मतलब सानै छँदा बुवा भीमबहादुरको निधन भइसकेको थियो र 9 वर्ष अघि आशाकै श्रीमान विष्णुको पनि निधन भयो। उपचारमा 30 लाख जति सकियो। विष्णुको किडनी ड्यामेज थियो। जति बेला घर जग्गा सकियो, कमाएको सबै पैसा सकियो, उनीहरू मात्रै सकिएनन्, दुःखमा हात फैलाउने आफन्तहरू पनि सकिए। जति बेला कान्छी छोरी वर्षा गर्भमा थिइन्। उनी अहिले 9 वर्षकी भइन्। उनै वर्षाकै भरथेक छ आशालाई। अस्पतालमा आउने अरू बिरामीका कुरुवाहरूलाई पैसा माग्छिन् वर्षा र मनकारी कुरुवाहरूले सके जति सहयोग गर्छन्। कतिलाई आमा आशाको अवस्था देखाउँछिन् र हेरेपछि दुखी हुँदै सकेको सहयोग गर्छन्। कोही कोही त आशाको दुःखले आँखा टिलपिल बनाउँछन् र यसरी नै कलिली वर्षाले जुटाउने खर्चले आशाको उपचार भइरहेको छ। वर्षाको चाहना यति छ, बस आमा बाँचुन्। आमा बाँचे भने म पनि बाँच्न सहज हुन्छ, पढ्न पाउँछु। उनी अहिले कक्षा 2 पढ्छिन् प्युठानमै। गत वर्षको पुसमा आमा आशालाई पाठेघरमा क्यान्सर देखिएपछि उनले पढ्न पाएकी छैनन्।
प्युठानमै पढिन्थ्यो।
कतिमा?
2मा।
अनि पढ्न नपाएको कति भयो?
धेरै दिन भयो।
पढ्नु लागेको छ कि छैन?
लाग्छ।
ए, अनि यहाँ केही ल्याएको छ कि छैन? यहाँ किताबहरू केही ल्याएको छ?
लिएको छ।
केही पढिन्छ?
त्यो मम्मीलाई अलिअलि सिकाउनुहुन्छ।
छोरी नभएको भए त म अहिलेसम्म मर्थेँ होला, म बाँच्थेन।
यति सानै छोरीले तपाईँलाई बचाउँदैछ कि?
हजुर, यो छोरीले मलाई बचाउँदैछ। अनि त्यही नानुले अलिअलि सहयोग माग्छ यो हस्पिटलमा बिरामीहरू लिएर आएको मान्छेहरूसँग, अनि कोही आफै भेट्न आउनुहुन्छ, यो नानीले कुरा गर्छ र उहाँले नै अलिअलि सहयोग गरेर त्यहीबाट नै भइरहेछ। आफ्नै त अहिले मसँग त एक पनि छैन, अहिले त आफ्नो भनेपछि त एक पनि छैन मसँग। बाँच्नु लाग्छ नि, नानु छ, नानु सानै छ, उसलाई पढाऊँ लेखाऊँ भन्ने मन लाग्छ। अब के गर्ने, अब आफूले सकिँदैन, अब यस्तो रोग लाग्छ।
कति कुरुवाले आफ्नो गाँस काटेर खाजा दिन्छन् आशा र वर्षालाई।
खाना किन्ने पैसै नहुँदा एकजना मनकारी भाइले खाना दिन थालेको आशा बताउँछिन्। एकजना भाइले भात दिने र बिरामीका कुरुवाहरूले खाजा दिने अनि सके जति सहयोग गर्दा आशा जसो तसो अहिले बाँचिरहेकी छिन्।
अनि के त्यस्तो अब नानुको बाबा पनि हुनुहुन्न, आमा बुवा पनि हुनुहुन्न, कसरी के गर्ने अब। उहाँहरू भइदिएको भए त सबै हुन्थ्यो होला, आश हुन्थ्यो होला। अहिले 9-10 वर्ष भइसक्यो, कोही हुनुहुन्न। अहिले त पहिला पहिला अलिअलि थियो र सबै थिए, अहिले त मेरो कोही पनि छैन। अहिले त आमा छोरी है, दुई आमा छोरी मात्रै छ यो संसारमा। अहिले हामीहरूको कोही पनि छैन, न अगाडि छन् न पछाडि छन्, न कसैले यस्तो गरेर यस्तो हुन्छ भन्ने कोही मान्छे छ। ल है त यस्तो गर यस्तो गर भन्ने अगाडि पछाडि मान्छे सिकाउने मान्छे छन्, अहिले कोही पनि छैनन्। जहाँ गए पनि जे गरे नि जस्तो गरे पनि यही आमा छोरी मात्रै छौँ। कहिले कसो घर जानु पर्यो भने डक्टरले घर जानुहोस् भन्नुभयो भने अब भाडा हुँदैन आफूसँग, अनि सबैसँग भनेर यताउता गरेर कहिले हजुर कहिले भाडा बनाएर जुटाएर पठाइदिनुहुन्छ। कसै कसैले यस्तै बिरामीहरू लिएर आएको हुनुहुन्छ, अनि नम्बरहरू लिएर जानुहुन्छ, केही भयो भने फोन गर्नु है भन्नुहुन्छ। अनि फोन गऱ्यो भनेपछि यताउताबाट सबैसँग चन्दा उठाएर सबैसँग उ गरेर जुटाइदिनुहुन्छ। अस्तिको महिना पनि लगभगै असारमै हो, भर्खर अस्ति शुक्रबारहरू आएको हामीहरू घर गएको थियो। घर जाने बेला पैसा हामीसँग एक रुपियाँ पनि थिएन।
सासू ससुराहरूले वास्तै गर्दैनन् आशालाई। यसरी ज्यानै लिने रोगसँग लड्दै गर्दा आशासँग कोही पनि छैनन् र केही पनि छैन। यस्तो कठिन समयचक्र आशाको जीवनमा चलिरहेको छ। तैपनि आशा कलिली छोरीको अनुहार हेर्दै बाँच्ने प्रण गर्छिन् र त्यसका लागि सकेको सहयोग गर्न आह्वान गर्छिन्। डाक्टरले भनेअनुसार आशासँग मात्रै 70,000 जति पैसा भए क्यान्सरको अपरेसन हुन्छ र उनी निको हुनेछिन्। त्यति नै नभए 42,000 रुपियाँ जति भए त्यसले अब 6 हप्तासम्म गरी 12वटा इन्जेक्सन लगाउन पुग्छ। आशाको मनकारी नेपालीहरूलाई आग्रह छ, सकेको सहयोग गर्नुभयो भने म पक्कै पनि बाँच्नेछु।
के भनौँ अब, दिने मान्छेहरूसँग कोही छैन, मागौँ भने पनि कोही छैनन्। त्यही हो, दिनेहरूले पनि कतिसम्म हात फैलाउने हो, हात फैलाउँदा फैलाउँदा थाकिसक्यो। कसरी माग्ने के गर्ने थाहा छैन, कसरी हुन्छ। श्रीमान नभएको 9 वर्ष भइसक्यो, बुवा मम्मी पनि हुनुहुन्न।
उहाँहरू हुनुभएको भए तपाईँको उपचारको लागि खर्च जुटाउनुहुन्थ्यो होला?
हुन्थ्यो, जुटाउनु हुन्थ्यो होला।
अहिले तपाईँसँग एक मुठी माटो पनि छैन, पैसा पनि एक सुको छैन,
छैन, न एक मुठी माटो छ न त एक सुको पैसा छ।
आफन्त पनि छैन।
अब हात एक मुठी माटो छैन भनेपछि हात फोन त झन् कहाँबाट हुन्थ्यो र। बाँचो बाँचो त लाग्छ, लागेर के गर्ने।
आशा बाँच्न चाहन्छन्, तर अहिले न स्याहार्न जन छ न उपचार गर्न धन छ। उनलाई लाग्छ म मरे भने नाबालिका छोरीको हालत के होला। छोरीकै अनुहार हेरेर बाँचौँ लाग्छ, तर आशाको बाँच्ने आशालाई पुरा गर्न जसले जति सकिन्छ त्यति सहयोग गरिए उनको उपचार हुनेछ र उनी बाँच्नेछिन्। अनि कलिली यी छोरी वर्षाले आमा भन्न पाउनेछिन् वर्षौँ वर्षसम्म। त्यही भएर सकेको सहयोगको लागि मनकारी नेपालीजनलाई आग्रह पनि छ।